नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज अमेरिकाले ब्यालिस्टिक मिसाइलमा संलग्न पाकिस्तानका 4 कम्पनीलाई प्रतिबन्ध लगाएको खबर, यस्तै अधिकांश क्यानाडाली अमेरिकी बन्न चाहन्छन् भन्ने ट्रम्पको बयान, टिकटकबारे अन्तिम सुनवाई गर्न तयार भयो अमेरिकी सर्वोच्च अदालत, भारतमा डुङ्गा दुर्घटना हुँदा सैनिकसहित 13 जनाको ज्यान गएको तथा गाजामा 93% बैंक शाखाहरू ध्वस्त भएको खबरका साथ उपस्थित भएका छौं। यसैगरी 2025 को मध्यसम्म 1 मिलियन सिरियाली शरणार्थीहरू स्वदेश फर्कन सक्ने संयुक्त राष्ट्र शरणार्थी एजेन्सीको भनाई, युएस फेडद्वारा ब्याजदरहरू 25 आधार बिन्दुले घटायो, भारतमा फेरि स्टारलिङ्कको इन्टरनेट डिभाइस भेटिएको खबर पनि आज हामीसँग रहेको छ। सबैभन्दा पहिला पाकिस्तानका मिसाइल कार्यक्रममा संलग्न रहेका कम्पनीहरूमाथि अमेरिकाले लगाएको प्रतिबन्धको खबरबाट। अमेरिकाले पाकिस्तानको ब्यालिस्टिक मिसाइल कार्यक्रममा संलग्न 4 कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले सामाजिक सञ्जाल एक्स मार्फत विज्ञप्ति निकालेर पाकिस्तानको 4 कम्पनीलाई प्रतिबन्ध लगाएको जनाएका छन्। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले जारी गरेको विज्ञप्तिमा पाकिस्तानको लामो दूरीको मिसाइल कार्यक्रम र त्यसको खतरालाई ध्यानमा राख्दै कार्यकारी आदेश अन्तर्गत 4 पाकिस्तानी संस्थामाथि प्रतिबन्ध लगाइएको उल्लेख छ। अमेरिकाले प्रतिबन्ध लगाएका 4 पाकिस्तानी कम्पनीमा National Development Complex, Akhtar and Sons Private Limited, Fillets International र रक साइट इन्टरप्राइज रहेका छन्। अब भारतमा डुङ्गा दुर्घटना भएको खबर। मुम्बईमा रहेको गेटवे अफ इन्डियाबाट एलिफेन्टा द्वीप जाँदै गरेको डुङ्गा दुर्घटना हुँदा 13 जनाको ज्यान गएको छ। यात्रु बोकेको डुङ्गालाई भारतीय नौसेनाको एक द्रुत गतिको डुङ्गाले ठक्कर दिएपछि दुर्घटना भएको हो। दुर्घटनामा नौसेनाका 3 जना सहित 13 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटना लगत्तै आएका उद्धारकर्ताले 101 जनाको उद्धार गरेका छन्। मृतकका परिवारलाई राज्य सरकारले 5-5 लाख रुपैयाँ राहत दिने घोषणा गरेको मुख्यमन्त्रीले जानकारी दिए। नौसेनाको स्पिड बोट इन्जिन परीक्षणको क्रममा अनियन्त्रित भएर यात्रु सवार डुङ्गामा ठोकिएको खबरमा उल्लेख छ। उता गाजापट्टिमा इजरायलले 15 महिनादेखि गरिरहेको आक्रमणका कारण यस क्षेत्रमा सञ्चालित बैंकहरूको झण्डै 93% शाखाहरू नष्ट भएको विश्व बैंकले जनाएको छ। जेरुसलेममा वितरण गरिएको एक प्रतिवेदनमा विश्व बैंकले युद्धले 88% लघुवित्त संस्था, अधिकांश मुद्रा विनिमय सेवा र 8% बीमा कम्पनीलाई पनि नष्ट गरेको बताइएको छ। विश्व बैंक र प्यालेस्टाइन मौद्रिक प्राधिकरणको तथ्याङ्क अनुसार गाजामा 94 वटा एटिएम मध्ये अहिले 3 वटा मात्र सञ्चालनमा रहेका प्रतिवेदनमा भनिएको छ। गाजाका प्यालेस्टाइनीहरूले खाद्यान्न र औषधि लगायतका आधारभूत वस्तुहरू र सेवाहरू पाउन संघर्ष गरिरहेको समाचार संस्था एएफपीले जनाएको छ। बैंकिङ प्रणालीमा भइरहेका अवरोधहरूले निजी क्षेत्रको उत्पादन पुनः सुरु गर्ने र रोजगारीका अवसरहरू सृजना गर्ने काममा बाधा पुर्याइएको छ। यसैबीच हिजबुल्लाह इजरायल द्वन्द्व अन्त्य भएपछि लेबनानको पुनर्निर्माणमा सहभागी हुन विश्व बैंक तयार रहेको बैंकका एक वरिष्ठ अधिकारीले बताएको खबरमा उल्लेख छ। विश्व बैंकका मध्यपूर्व विभागका देशीय निर्देशक ज्या क्रिस्टोफ क्यारेटले लेबनानको पुनर्निर्माणमा लेबनानी सरकारसँग सहकार्य गर्ने बैंकको इच्छा व्यक्त गरेका छन्। विश्व बैंकका अनुसार लेबनानमा हिजबुल्लाह इजरायल द्वन्द्वबाट भएको भौतिक तथा आर्थिक क्षति 8 अर्ब 50 करोड अमेरिकी डलर रहेको अनुमान छ। टर्कीका राष्ट्रपति रेसेप तयप एर्दोगानले अंकारामा सिरियामा समावेशी प्रशासन स्थापनाको आवश्यकतामा जोड दिँदै सिरियाली शरणार्थीहरूलाई स्वदेश फिर्ता गर्न सहजीकरण गर्न युरोपेली संघ ईयूलाई आग्रह गरेका छन्। सिरियामा आतंकवादी संगठनहरूको लागि कुनै ठाउँ नरहेको एर्दोगानले भ्रमणका क्रममा रहेका युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनसँगको संयुक्त पत्रकार सम्मेलनमा बताए। सिरियाली शरणार्थीहरूको एक महत्वपूर्ण भाग हाल टर्कीमा बसोबास गरिरहेको भन्दै एर्दोगानले सिरियाको पुनर्निर्माणका लागि छिमेकी सहयोगी राष्ट्रहरू, ईयू र अन्तर्राष्ट्रिय संस्थाहरूको द्रुत र बलियो समर्थन आवश्यक रहेको बताए। युरोपेली संघले सिरियालीहरूलाई त्यहाँ शरण लिन मद्दत गर्न टर्कीलाई 6 बिलियन युरो विनियोजन गरेको छ। आधिकारिक तथ्याङ्क अनुसार लगभग 3 मिलियन दर्ता सिरियाली शरणार्थीहरू टर्कीमा बस्छन्। यसैबीच संयुक्त राष्ट्र शरणार्थी एजेन्सी UNHCR मध्यपूर्व र उत्तर अफ्रिकाका लागि निर्देशक रेमा जामुस इम्सेइसले जनवरी र जुन 2025 बीच लगभग 1 मिलियन सिरियाली शरणार्थीहरू आफ्नो मातृभूमि फर्कन सक्ने बताएकी छन्। जेनेभामा भएको पत्रकार सम्मेलनमा इस्मेइसले हालैका घटनाक्रमले सिरियामा जारी मानवीय संकटको समाधानका लागि ठूलो आशा ल्याएको बताएकी हुन्। शासन परिवर्तनको अर्थ चलिरहेको संकटको अन्त्य नभएको उनले भनेकी छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले छिमेकी देश क्यानाडालाई लिएर फेरि एकपटक बयान दिएका छन्। यसअघि नै सीमामा कडाई नगरे क्यानाडाबाट अमेरिका आउने सामानमा अतिरिक्त कर लगाउने चेतावनी ट्रम्पले दिइसकेका छन्। अब भने सामाजिक सञ्जाल मञ्च ट्रुथ सोशलमा एउटा पोस्टमा उनले क्यानाडाका अधिकांश नागरिकहरू आफू अमेरिकाको 51औं राज्य बन्न पाए पनि हुन्थ्यो भन्ने चाहन्छन् भनेका छन्। हामीहरूले वर्षेनी क्यानाडालाई 1 अर्ब डलरभन्दा धेरैको अनुदान किन दिन्छौँ भन्ने कुराको जवाफ दिन कसैले सक्दैन, यसको कुनै अर्थ पनि छैन। क्यानाडाका धेरैजसो नागरिकहरू चाहन्छन् कि आफू अमेरिका 51औं राज्यको बासिन्दा बनाऊ। यसो गर्दा उनीहरूको कर र सैन्य सुरक्षामा धेरै बचत हुनेछ। 51औं राज्य, मलाई पनि लाग्छ कि यो राम्रो विचार हो, पोस्टमा उनले लेखेका छन्। केही दिनअघि ट्रम्पले सीमा भएर अवैध आप्रवासी प्रवेश र लागू औषधको ओसारपसार रोक्न क्यानाडा र मेक्सिकोमा कर लगाउनु आवश्यक भएको बताएका थिए। आफूले 20 जनवरीमा राष्ट्रपतिको पदभार ग्रहण गर्ने बित्तिकै क्यानाडा, मेक्सिको र चीन विरुद्ध कर लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गर्ने पनि उनले बताएका थिए। युएस फेडरल रिजर्भले बुधबार ब्याजदरहरू 25 आधार बिन्दुले घटाएको छ। यो सहज चक्रमा लगातार तेस्रो दर कटौती हो। आगामी डोनाल्ड ट्रम्प प्रशासनको ट्यारिफ नीतिहरूबाट उत्पन्न हुने अनिश्चिततालाई मध्यनजर गर्दै ब्याजदर घटाइएको बताइएको छ। आफ्नो लक्ष्यलाई समर्थन गर्दै समितिले संघीय कोष दरको लक्ष्य दायरालाई 25 आधार बिन्दुले घटाएर 4.25%बाट 4.5%मा झार्ने निर्णय गरेको छ। बुधबार जारी गरिएको आर्थिक प्रक्षेपणको फेडको पछिल्लो त्रैमासिक सारांश अनुसार फेड अधिकारीहरू बीचको व्यक्तिगत उपभोग खर्च PCE मुद्रास्फीतिको औसत प्रक्षेपण वर्षको अन्त्यमा 2.4% छ। सेप्टेम्बरको अनुमानमा 2.3%ले बढेको छ। नाइजेरियाको अर्थतन्त्र 2025मा नागरिकहरूका लागि अझ अनुकूल बन्ने राष्ट्रपति बोला टिनुबुले बताएका छन्। पुनर्स्थापित समष्टि आर्थिक स्थिरता, सुधारिएको व्यापार वातावरण, रोजगारीका अवसरहरू र गरिबी न्यूनीकरणका प्रक्षेपण गर्दा अर्थतन्त्र अझ अनुकूल हुने उनले बताए। राजधानी अबुजामा दुई सदस्यीय व्यवस्थापिकाको संयुक्त सत्रमा 2025 को राष्ट्रिय बजेट प्रस्तुत गर्दै टिनुबुले अफ्रिकाको सबैभन्दा जनसङ्ख्या भएको देशको अर्थतन्त्र बिस्तारै रिबाउन्ड हुँदै गएको सुनाए। आफूहरूले स्थापना गरेको सुधारहरूले परिणाम दिन थालेको उनले सुनाए। नाइजेरियालीहरूले चाँडै राम्रो र अधिक कार्यात्मक अर्थतन्त्रको अनुभव गर्ने उनको दावी छ। बहिर्गमन वर्ष 2024 को लागि विश्वव्यापी आर्थिक वृद्धि 3.2% हुने प्रक्षेपण गरिएको उल्लेख गर्दै टिनुबुले नाइजेरियाको अर्थतन्त्रले 2.54%को तुलनामा तेस्रो त्रैमासिकमा 3.46%को वृद्धि दर हासिल गरेको बताए। टिनुबुका अनुसार नाइजेरियाको विदेशी सञ्चित अहिले करिब 42 बिलियन डलरमा छ। अमेरिकाको सर्वोच्च अदालतले चिनिया सर्ट भिडियो सेयरिङ एप टिकटकको विषयमा अन्तिम क्षणमा सुनवाई गर्न तयार भएको छ। टिकटकको माउ कम्पनी बाइडान्सले जनवरी 19 अघि अमेरिकामा रहेको टिकटकको व्यवसाय बेचेन भने यो प्रतिबन्धमा पर्नेछ। अदालतले कम्पनीलाई किन प्रतिबन्ध नलगाउने वा अमेरिकामा यसलाई किन बेच्नुपर्ने भन्नेबारे टिकटकको दलिलहरूमाथि अन्तिम पटक सुनवाई गर्नेछ। एप चीन सरकारसँग जोडिएको, यसले अमेरिकीहरूको जासुसी गर्ने र अमेरिकाको राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न गराउन सक्ने अमेरिका सरकारको आरोप छ। तर बाइडान्सले भने यी आरोपहरूको खण्डन गर्दै आएको छ। सर्वोच्च अदालतले कानून विरुद्ध गएर उमाथि लगाएको प्रतिबन्धमा अस्थायी रूपमा रोक लगाउन टिकटकले गरेको माग स्वीकार गरेको छैन। तर यसले टिकटक र बाइटडान्सलाई जनवरी 10 मा उनीहरूको दलिल राख्ने अवसर दिएको छ। यो भनेको प्रतिबन्ध लागू हुनु 9 दिन अगाडि हो। डिसेम्बरको सुरुमा संघीय पुनरावेदन अदालतले विधेयक उल्ट्याउने प्रयास खारेज गरेको थियो। सर्वोच्च अदालत अमेरिकाको उच्च कानूनी निकाय हो। हरेक वर्ष सर्वोच्चमा 7000 भन्दा धेरै याचिका दायर हुन्छन्, तर यसले वर्षभरिमा 100वटा मात्रै मुद्दाको सुनवाई गर्छ। त्यसैले पनि अदालतले टिकटकको याचिकालाई महत्व दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि भने अमेरिकी प्रयोगकर्ताहरूको वाक स्वतन्त्रतामा प्रभाव पार्न सक्ने भएकाले एपमाथिको प्रतिबन्ध असंवैधानिक भएको तर्क टिकटकले गर्दै आएको थियो। यता भारतमा दोस्रो पटक अमेरिकी खर्बपति व्यापारी एलन मस्कको सेटेलाइट इन्टरनेट कम्पनी स्टारलिङ्कको उपकरण भेटिएको छ। मणिपुरको राजधानी इम्फालमा सुरक्षा बलले हालै एक छापामा हतियार र गोला बारुदको साथमा केही इन्टरनेट उपकरण जफत गरेको हो। छापा 13 डिसेम्बरमा मारिएको बताइएको छ। भारतीय सेनाको स्पेयर कोरले सामाजिक सञ्जाल एक्समा जफत भएका सामानको तस्बिर सेयर गरेको छ। मणिपुरमा मैतेई र कुकी समुदाय बीच चलेको झडपमा सुरक्षा बलले हतियार फेला पारेको हो। तस्बिरमा देखाइएको सामानमा स्टारलिङ्कको लोगो भएको उपकरण पनि थियो। स्टारलिङ्कको उपकरण भेटेपछि भारतको सुरक्षा निकायले भारतमा यो प्रविधिको प्रयोगबारे छानबिन सुरु गरेको छ। भारतमा स्टारलिङ्कको उपकरण भेटिएको यो दोस्रो पटक हो। यसअघि नोभेम्बरको अन्त्यमा अन्डमान निकोबार प्रहरीले माछा समात्न प्रयोग गरिने डुङ्गाबाट 36 अर्ब मूल्य बराबरको 6000 किलो लागु औषध र स्टारलिङ्कको एउटा उपकरण जफत गरेको थियो। यो स्टारलिङ्कको माइक्रो इन्टरनेट उपकरण थियो। भारतमा भेटिएको आफ्नो सेटेलाइट इन्टरनेट उपकरण निष्क्रिय रहेको दावी एलन मस्कले गरेका छन्। हालैका हप्तामा भारतमा अधिकारीहरूले स्टारलिङ्कको उपकरण जफत गरे यता आएको मस्कको यो पहिलो प्रतिक्रिया थियो। स्टारलिङ्कले भारतमा सेटेलाइट ब्रोडब्यान्ड सेवाको प्रवाहका लागि सरकारसँग अनुमति लिन खोजिरहेको छ। यस प्रक्रियामा कम्पनीले सम्भावित सुरक्षा चासोलाई सम्बोधन गर्ने कोसिस गरिरहेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।